दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला सरकार भर्सेस विपक्षी दलहरूको र दुर्गा प्रसाईको पनि रस्साकसी चलेको छ। सरकार अर्थात् बालेन्द्र शाहलाई ढाल्नको लागि विपक्षी हर्क साम्पाङ, दुर्गा प्रसाईदेखि लिएर को को सक्रिय छन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोज्दा दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर कहाँ पुर्यायो त एकाएक, यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। घरेलु राजनीतिको रापतपका बीच प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा। प्रधानमन्त्री बालेन्द्र शाह कहिले जाँदैछन् भारत भ्रमणमा? अस्तित्व रक्षा गर्ने रणनीतिमा मधेसवादी दल, मधेसको राजनीतिमा नेतृत्व बीचको अविश्वास र दल विभाजन मुख्य समस्या, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गणेश नेपाली र सुकुम्बासी प्रकरणले तात्दैछ माइतीघर। आन्दोलनको आँधीहुरी, किसनलाई पेन्सन दिने सरकारले जनायो प्रतिबद्धता। किर्तिपुर होल्डिङ सेन्टरका बालकलाई हर्क साम्पाङले 50,000 रुपियाँ सहयोग गर्ने। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सरकार विरुद्ध माइतीघरमा प्रदर्शन। हिजोका सरकारले के गरे वा गरेनन् भन्ने बहानामा अब उम्किने समय नभएको नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माको भनाइ। नागरिकमा यतै धेरै निराशा भयो कि जेनजी आन्दोलन अघि पनि थिएन भन्दै श्रम सांस्कृतिक पार्टीका नेता प्रकाश विकल्पको गम्भीर आरोप। संविधान संशोधन कार्यदल प्रतिवेदन बुझाउने तयारीमा सरकार। गणेश नेपालीलाई शहीद घोषणा गर्न माग गर्दै परिवारले किन बुझेन त 4 दिनसम्म दर्शक महानुभावहरू सब यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब सरकारी कर्मचारीले रक्सी र चुरोट सेवन गर्न नपाउने, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जनताको धैर्यको बाँध टुट्नु अघि सरकार सच्चियोस् भन्दै मधेसवादी नेता राजेन्द्र महतोको कडा चेतावनी। मलाई प्रहरीले विमानस्थलबाट पक्रेर घरमा ल्याएर छाडेको दुर्गा प्रसाईको भनाइ। किन आखिर यस्तो गर्यो प्रहरीले, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। होल्डिङ सेन्टरका सुकुम्बासीहरूको अवस्था कस्तो छ? सरकारले सुकुम्बासीलाई सुरक्षित होइन थप जोखिममा पुर्यायो भन्दै नेपाली काङ्ग्रेसका नेता आङदेङबेको गम्भीर आरोप। र दर्शक महानुभावहरू, भोलि नेपाल आउँदै भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव, किन नेपाल भारत बीच धन सम्बन्ध गहिरो हुँदैछ त यसबारे विशेष रिपोर्ट छ। एमालेलाई तत्काल सरकार छोड्न मुख्यमन्त्रीले दिए अल्टिमेटम, नमाने मन्त्री हटाउने नै कडा चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोज्दा दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर घर पुर्याएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निषेधित क्षेत्रभित्र पत्रकार सम्मेलन गर्न खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईका अनुसार दुर्गा प्रसाईले विमानस्थल परिसरमै सार्वजनिक कार्यक्रम आयोजना गर्ने तयारी गरेका थिए। निषेधित क्षेत्रभित्र कार्यक्रम गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गर्दै उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले आवश्यक सोधपुछपछि दुर्गा प्रसाईलाई भक्तपुर स्थित उनको निवासमा सुरक्षित रूपमा पुर्याएको जानकारी दिएको छ। दुर्गा प्रसाईले गणेश नेपालीको न्यायको माग गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै विशेष सम्बोधन गर्ने तयारी गरेका थिए। तर दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर दुर्गा प्रसाईलाई उनको घरमै पुर्याइदिएको हो। दर्शक महानुभावहरू, यता प्रहरीले मलाई विमानस्थलबाट पक्रेर घरमा ल्याइदिएको दुर्गाले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले घर पुर्याइदिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार विमानस्थलभित्रै पत्रकार सम्मेलन गर्न खोजेपछि उनलाई प्रहरीले आफ्नो भ्यानमा हालेर भक्तपुर स्थित उनको घर पुर्याइदिएको बताइएको छ। घर पुगेपछि दुर्गा प्रसाईले भने, मलाई विमानस्थलमा बोल्नै दिएन, पुलिसले पक्रेर भ्यानमा हाल्यो, अहिले मलाई घरमै ल्याएर छाडेको छ। उनले आत्मदाह गरेका गणेश नेपालीको न्यायका लागि भन्दै विमानस्थलमै सम्बोधन गर्न खोजेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सुदूरपश्चिम प्रदेश सरकारभित्र बजेट विवाद तीव्र बनेको छ।
नेकपा एमालेलाई त्यहाँका मुख्यमन्त्रीले सरकार छाड्न चेतावनी दिएको होइन भने बर्खास्ती गर्ने चुनौती समेत दिएको जानकारी प्राप्त भएको हो। एमालेलाई तत्काल सरकार छोड्नु मुख्यमन्त्रीले अल्टिमेटम दिएका छन्, नमाने मन्त्री हटाउने चेतावनी दिएका हुन्। सत्ता साझेदार दल नेकपा एमाले आफ्नै सरकारको बजेट विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री कमलबहादुर शाहले प्रस्ताव फिर्ता लिन वा सरकारबाट बाहिरिन एमालेलाई अल्टिमेटम दिएका छन्। स्रोतका अनुसार एमाले दुवै विकल्प अस्वीकार गरे सरकारमा रहेका एमालेका मन्त्रीहरूलाई हटाउने तयारी गरिएको छ। एमालेका सांसदहरूले विभिन्न मन्त्रालयको बजेट 1 रुपियाँमा सीमित गरियोस् भन्ने खर्च कटौती प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्ष नेकपाले पनि भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता गर्दै बजेट संविधान, सङ्घीयता र आर्थिक सुशासन विपरीत रहेको आरोप लगाएको हो। दर्शक, यसैबीच यता सरकारले सुकुम्बासीलाई सुरक्षित होइन थप जोखिममा पुर्याएको आङदेङले बताएका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेङवेले सुकुम्बासी बस्ती हटाइएपछि प्रभावित नागरिकहरूलाई सरकारले सुरक्षित व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्। उनका अनुसार जोखिमबाट जोगाउने नाममा गरिएको स्थानान्तरणले उनीहरूलाई झन्झन कठिन अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि ज्यान जोखिममा रहेका नागरिकलाई सुरक्षित र व्यवस्थित स्थानमा स्थानान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गराउँदै आङदेङबेले उक्त वाचा कार्यान्वयन नभएको बताएका छन्। उनले प्रश्न गर्दै भने, प्रधानमन्त्रीज्यूले गर्नुभएको सुरक्षित व्यवस्थापनको प्रतिबद्धता अहिले कहाँ पुग्यो? के यही हो सुरक्षित व्यवस्थापन तथा व्यवस्थित स्थानान्तरण? उनले प्रश्न गर्दै भने, किर्तिपुर स्थित होल्डिङ सेन्टर नै डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरू फेरि जोखिममा परेको उल्लेख गर्दै उनले सरकारले एउटा समस्याबाट निकालेर अर्को झन गम्भीर सङ्कटमा धकेलेको टिप्पणी गरेका छन्। आङदेङका अनुसार सुरक्षित आवासको आशा गरिरहेका प्रभावित नागरिकहरूले पनि भोक, हिलो, पानी र अभावबीच कष्टकर जीवन बिताउन बाध्य छन्। उनले यस अवस्थालाई राज्यको गैर जिम्मेवारी, संवेदनशीलता, हीनता र कमजोर शासन व्यवस्थाको उदाहरणको रूपमा व्याख्या गरेका छन्। यसैबीच होल्डिङ सेन्टर पुगेर पीडितको अवस्था बुझ्न तथा सरकारसँग जवाफ माग गर्न खोज्ने मस्जिद अन्सारी सहितकै युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको घटनाप्रति पनि उनले असन्तुष्टि जनाएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेस इतर पक्षले काङ्ग्रेस फुट्यो, एकताको सम्भावना छैन भनेर घोषणा गरेपछि यति बेला झन हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद दर्शक महानुभावहरू झन्झन जटिल बन्दै गएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी 90% विभाजनको रेखामा पुगेको बताएका छन्। नेता मिन विश्वकर्माका अनुसार खड्काले आफू विभाजन गरेर नयाँ पार्टी नबनाउने स्पष्ट पार्दै अन्तिमसम्म एकताको प्रयास गरे बताएका छन्। तर संस्थापन पक्षबाट कुनै संवाद वा सकारात्मक पहल नभएकाले मिल्ने सम्भावना कमजोर बन्दै गएको उनको भनाइरहेको छ। उता डाक्टर प्रकाश शरण महतले विराटनगर पुगेर डाक्टर शेखर कोइरालासँग भेट गरेका छन्। संस्थापन इतर समूहले साउन 6 गते बीपी स्मृति दिवसका अवसरमा राष्ट्रिय भेलाको मिति तय गर्ने तयारी गरिएको छ। संस्थापन र इतर समूहबीच प्रस्ताव आदान प्रदान भए पनि नेतृत्वबाट कुनै औपचारिक प्रतिक्रिया नआएकाले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अब निर्णायक मोडमा पुगेको निष्कर्ष निकालिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव नेपाल भ्रमणमा आउँदैछन्। दुई देशबीचको ऊर्जा संयन्त्रको बैठकमा भाग लिन महावर नेपाल आउन लागेका हुन्। महावर भारतीय विदेश मन्त्रालयमा चीन, नेपाल, भुटान हेर्ने नर्थ डिभिजन प्रमुख हुन्। महावर भोलि 13 जुलाईमा नेपाल आउने कार्यक्रम रहेको छ। नेपाल भ्रमणका क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गर्नेछन्। त्यस्तै महावर दुई देशको ऊर्जा जलस्रोत हेर्ने संयुक्त समिति जेएससी तथा संयुक्त कार्यदल जेजीको बैठकमा सहभागी हुने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। यता नेपालको राजनीति रस्साकसी चलिरहेका बेला र रापतापका बीच प्रधानमन्त्री बालेन्द्र शाह भने दर्शक महानुभावहरू भारत भ्रमण जाने चर्चा चलेको छ। नेपाल भारत सीमा विवादका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्ति र त्यसले सृजना गरेको तरङ्ग अझै साम्य भइसकेको छैन। तर यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको आसन्न भारत भ्रमणको चर्चाले राजनीतिक र कूटनीतिक वृत्तमा तात्न थालेको छ। सम्भवतः आगामी मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारे औपचारिक निर्णय गर्दै कार्यसूचीको टुङ्गो लगाउने स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको असार 23 गतेको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनाललाई आमन्त्रण गरिएको थियो। भारत र चीन भ्रमण र समसामयिक अन्तर्राष्ट्रिय सम्बन्धका एजेन्डामा केन्द्रित सो बैठकमा पत्रकारहरूलाई प्रवेश निषेध गरियो। बैठकपछि समितिका सदस्य एवं सांसद अभिषेक प्रताप शाहले दिएको जानकारी अनुसार भारतीय विदेश मन्त्रालयका सहायक सचिव तहका अधिकारीहरूको नेतृत्वमा एउटा प्रतिनिधिमण्डल चाँडै नेपाल आउँदैछ, जसले दुई देशबीचका प्राविधिक र द्विपक्षीय मुद्दामा गृह कार्य गर्ने समेत जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रीको यो ब्रिफिङको एक साता नबित्दै भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चाले व्यापकता पाएको छ। भारतीय समाचार संस्था एसियन न्युज इन्टरनेसनल NNI ले प्रधानमन्त्री शाहको भारत भ्रमण छिट्टै हुन लागेको र दुवै पक्ष भ्रमणको तालिका मिलाउन व्यस्त रहेको समाचार सम्प्रेषण भएको समेत जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता जेब्रा झोला बोकेर होल्डिङ सेन्टरबाट बाहिरिँदै गरेका बालकलाई हर्क साम्पाङले 50,000 सहयोग गर्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका काठमाडौँका सुकुम्बासी परिवारमाथि शनिबार मध्यराति आएको बाढीले विपत्ति थपिदियो। बाढी होल्डिङ सेन्टरमा पसेसँगै त्यहाँबाट सुरक्षित स्थानतिर लाग्ने क्रममा एउटा सानो बालकले काँधमा जेब्रा झोला बोकेर हिँडिरहेको दृश्य यति बेला दर्शक महानुभावहरू सार्वजनिक भएको छ। त्यो तस्बिरले धेरैको ध्यान खिचेको छ। सोही तस्बिर फेसबुकमा साझा गर्दै श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले ती बालकलाई आफ्नो व्यक्तिगत तर्फबाट रु 50,000 आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। हर्क साम्पाङले लेख्छन्, यो बालकलाई मैले मेरो व्यक्तिगत तर्फबाट रु 50,000 सहयोग गर्ने भएँ। तिमीलाई यो सरकारले दिएको चोटमा मेरो तर्फबाट सानो मलमपट्टि भन्दै उनले सहानुभूति बटुल्ने कोसिस गरेका छन्। उनले बालकको अवस्थाप्रति दुःख व्यक्त गर्दै आफूले पीडामा साथ दिन नसके पनि सानो सहयोग मार्फत साथ दिन चाहेको उल्लेख गरेका छन्। अर्को लामो फेसबुक स्ट्याटसमा हर्क साम्पाङले सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई राजनीतिक बहससँग जोड्दै वर्तमान सरकारको आलोचना गरेका छन्। आफू धरानको मेयर हुँदा सुकुम्बासी बस्तीमा घर नम्बर वितरण, नाली निर्माण, घर मर्मतका लागि बजेट तथा आर्थिक सहयोग जस्ता काम गरेको दावी गर्दै उनले अहिलेको सरकारले भने सुकुम्बासीलाई बेघर बनाएको आरोप लगाएका छन्। यसैबीच उनले लेखेका छन्, यो बालक र यस्ता हजारौं लाखौं बालकका भविष्य नै यो देशको भविष्य हो। देश जोगाउने हो भने यस्ता बाल बालिकाका भविष्य जोगाउनु पर्दछ। हर्क साम्पाङले तस्बिरमा देखिएको बालकले बोकेको झोलातर्फ सङ्केत गर्दै भावुक शैलीमा लेखेका छन्, यो बालकले त्यो जेब्रा झोलामा के बोकेको होलान्? किताब कि चामल कि लुगा? भविष्यको सपना त बोकेको छैन कतै। मलाई लाग्छ त्यो जेब्रा झोलामा देश बनाउने सपना नै होला। उनले सबैलाई आग्रह गर्दै लेखेका छन्, यो बालकलाई जोगाउँ, नेपाली हो यो बालक, बचाउँ। त्यो झोलामा देश बनाउने र बचाउने सपना होला। हर्क साम्पाङले यस्तो बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच सरकारले सरकारी कर्मचारीलाई धुम्रपान र मद्यपानमा निरुत्साहित पार्ने गरी आचार संहिता जारी गरेको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालै जारी गरेको आचार संहिताको दफा 6 झमा कर्मचारीहरूले धुम्रपान र मद्यपान सहजै गर्न नपाउने गरी व्यवस्था गरिएको छ। आचार संहिताको दफा 6 झमा भनिएको छ, कार्यालय वा सार्वजनिक स्थलमा मदिरा सेवन गर्ने, जुवा तास खेल्ने, धुम्रपान गर्ने वा अन्य अमर्यादित कार्य गर्नु गराउनु हुँदैन। यसै गरी कर्मचारीले स्वीकृत नलिई कुनै पनि व्यक्ति वा संस्थाबाट कुनै पनि प्रकारको उपहार, आतिथ्यता स्वीकार गर्न तथा आफूलाई फाइदा पुग्ने कुनै पनि कार्यमा संलग्न नहुन समेत भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सरकार विरुद्ध माइतीघरमा प्रदर्शन गरिएको छ। सुकुम्बासीहरूलाई उचित व्यवस्थापन बिना नै उठीबास लगाइएको भन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले माइतीघरमा प्रदर्शन गरेको छ। शनिबार बिहान किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लगाइएपछि र साँझ जेन्जी अभियन्तालाई गिरफ्तार गरिएपछि उनीहरू झन आन्दोलित बनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध यता आन्दोलन चर्किएको छ। उनीहरूले आन्दोलन चर्काएका छन्। यसैबीचमा यता किसानलाई पेन्सन दिने सरकारले प्रतिबद्धता जनाएको छ। कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको विकास गरी यसलाई सम्मानजनक र सुरक्षित बनाउन किसान क्रेडिट कार्ड, बिमा र सहुलियत ऋण उपलब्ध गराइनेछ प्रतिबद्धतामा भनिएको छ। भूमिहीन साना किसान र सीमान्तकृत वर्गको संरक्षणसँगका साथै साना किसानलाई कृषि उपजमा आर्थिक अनुदान प्रदान गरिने बताइएको छ। सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषयमा समावेश छन्, जसको बुँदा नम्बर 2 मा कृषि पेन्सनको पेसाको सम्मान र आत्मनिर्भरताको विषय रहेको बताएका छन्। जसमा भनिएको छ, योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने बताइएको छ। दर्शकबिन, यसैबीच यता अस्तित्व रक्षा गर्ने रणनीतिमा मधेसवादी दलहरू रहेका छन्। अगुवा कार्यकर्ता भेला, पार्टी एकता, कार्यदल गठनदेखि संयुक्त आन्दोलनको तयारीसम्म उनीहरूले गरेका छन्। मधेस आन्दोलनपछि सत्ता समीकरणमा निर्णायक शक्तिका रूपमा देखिएका मधेस केन्द्रित दल गत 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा 0 सिटमा खुम्चिएपछि हाल अस्तित्व जोगाउने सङ्घर्षमा पुगेका छन्। गत निर्वाचनमा एक सिट पनि जित्न नसकेपछि निराश भएका नेता तथा कार्यकर्ता आगामी रणनीति बनाउन केन्द्रित छन्। आन्तरिक रूपमा अगुवा कार्यकर्ता भेलादेखि मुद्दा मिल्ने दलहरूसँग एकताको गृह कार्य समेत उनीहरूले गरिरहेका छन्। सत्तारूढ दल राजसपाले प्रदेश खारेजी र सङ्घीयता पुनर्संरचना गर्ने प्रस्ताव मधेस महाधिवेशनबाट अगाडि सारेपछि मधेस केन्द्रित दलहरू आन्दोलनको तयारीमा छन्, जसका लागि विभिन्न चरणमा आन्तरिक र अन्तर्पार्टी छलफल चलिरहेको नेताहरूले बताएका छन्। त्यसको सुरुवात जसपा नेपालका संरक्षक एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत र जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, जसपा नेपालका नेता राजकिशोर यादव, राष्ट्रिय मुक्ति मोर्चाका महासचिव केशव झा, सन्तोष महत र रामकुमार शर्मा लगायत नेताहरू तथा केही नागरिक अगुवाहरूको उपस्थितिमा रणनीतिक बैठक बसेको जानकारी प्राप्त भएको छ। दर्शक, यसैबीच यता नागरिकमा यति धेरै निराशा जेनजी आन्दोलन अघि पनि थिएन भन्दै प्रकाश विकल्पले जनता भड्काएका छन्। श्रम सांस्कृतिक पार्टीका उपाध्यक्ष एवं सुशासनका युवा अभियन्ता प्रकाश विकल्पले राज्यको कार्यशैलीले र नागरिकको बढ्दो उदासीनतालाई लिएर सरकारको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत विकल्पले वर्तमान समयमा जनतामा देखिएको निराश जेनजी आन्दोलन अगाडिको तुलनामा भयानक रहेको उल्लेख गरेका छन्। उनले राज्य नागरिकप्रति उत्तरदायी हुनुको सट्टा केवल दमन र राजस्व सङ्कलनमा मात्रै केन्द्रित भएको भन्दै आरोप लगाएका छन्। विकल्पले राज्यले आफ्ना आधारभूत जिम्मेवारीहरू पनि पुरा नगरेको तर कानुनी डन्डा भने गरिब र निमुखामाथि मात्र चलाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, संविधान र कानुनको पालना गरी रोजगारी दिन नपर्ने, शान्ति सुरक्षा दिन नपर्ने, न्याय र अधिकार दिन नपर्ने, सडक, खानेपानी र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नु नपर्ने, राज्य नागरिकप्रति उत्तरदायी हुनु नपर्ने, तर कानुनको पालना गर्ने सिलसिलामा कहिले युवा विद्यार्थी मर्नुपर्ने, कहिले गरिब सुकुम्बासीको उठीबास लाग्नुपर्ने, उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भएको कुलमान घिसिङले आरोप लगाएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब दुई तिहाईको सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार सफल नभएको उनले बताएका छन्। उनले आम जनता, विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बन्दै गएको समेत उल्लेख गरेका छन्। गणेश नेपालीको आत्मदाह, लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको समेत टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल काम गर्न विशेष विकास मोडल अगाडि सारेको समेत उल्लेख गरेका छन्। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरणको लक्ष्य राखेको समेत उनले बताएका छन्। दर्शक नेता गणेश नेपालीको पक्षबाट 6 बुँदे माग आएका छन्। नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्मको माग रहेको छ। नगर प्रहरीसँग विवादपछि आत्मदाह गरेका युवा गणेश नेपालीको परिवारका तर्फबाट सरकार समक्ष 6 बुँदे माग अगाडि सारिएको छ। हिजो बसेको पीडित पक्षको भेलाले 6 बुँदे माग तयार गरेको हो। मुगुवासी स्थानीय तथा राइडिङ सेयरिङ समुदायको संयुक्त भेला आयोजना गरिएको थियो। भेलाले सरकारसँग औपचारिक वार्ता तथा आवश्यक सामान्यका लागि 7 सदस्यीय वार्ता समिति पनि गठन गरेको थियो। भेलाले अगाडि सारेका 6 बुँदे मागहरू यस्ता रहेका छन्। एकमा असार 25 गते राहदानी विभाग अगाडि गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइयोस्। साथै घटनाको निष्पक्ष छानबिनका लागि शक्तिशाली संसदीय छानबिन समिति गठन गरियोस्। दुईमा राज्यको कार्यशैलीका कारण ज्यान गुमाउन बाध्य भएका गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गरियोस्। तीनमा गणेश नेपालीको परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति गराइयोस्। चारमा गणेश नेपालीका परिवारका सदस्यहरूको रोजगारी, छोराछोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषणको जिम्मेवारी राज्यले वहन गरोस्। पाँचमा नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी राइड सेयरिङ एपहरूलाई नियमन गर्ने स्पष्ट कानुन निर्माण गरियोस् तथा आईएलओका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू नेपालमा पनि कार्यान्वयन होस्। यसैबीच त्रिपुरेश्वर स्थित गणेश नेपालीको आत्मदाह प्रयास गरेको घटना स्थललाई शहीद घोषणा नेपाली चोक नामाङ्करण गरियोस्। दर्शक महानुभावहरू यस्तो माग गरेका छन् उनीहरूले। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता गणेश नेपालीको मृत्युका लागि बालेन जिम्मेवार भन्दै सुनिता डङ्गोलमाथि दोष नथुपार्न रक्षा बमले चेतावनी दिएकी छन्। जेनजी नेपाल फ्रन्टकी संयोजक रक्षा बमले त्रिपुरेश्वरमा आत्मदाह प्रयासपछि उपचारका क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहमाथि कडा आलोचना गरेकी छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बमले गणेश नेपालीको आत्मदाहको अवस्था सिर्जना हुनुमा बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा विकास भएको नगर प्रहरीको कार्यशैली जिम्मेवार रहेको उनले आरोप लगाएका छन्। उनले नगर प्रहरीमा अमानवीय, असंवेदनशील र गुण्डागर्दी प्रवृत्ति स्थलगत संस्थागत गरिएको दावी गर्दै सरकार सडक व्यापारी, सुकुम्बासी र गरिब नागरिकमाथि निरन्तर दबाव र अपमानको नीति अपनाइएको आरोप समेत लगाएका छन्। रक्षा बमले चुनाव अघि सडक व्यापारीको सहज व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका बालेन मेयर बनेपछि गरिब मारा शैलीमा उत्रिएको आरोप पनि लगाएका छन्। उनले अदालतको हस्तक्षेपपछि मात्रै महानगरको डोजर अभियान केही मत्थर भएको टिप्पणी गरेकी हुन्। उनले बालेनले आफ्नो कार्यशैली नसुधारे यस्ता घटना दोहोरिने चेतावनी दिँदै उनले लेखेका छन्, जबसम्म बालेनले आफ्नो शैली सुधार गर्दैनन्, उनका समर्थकहरूले गल्तीलाई निरन्तर संरक्षण गरिरहन्छन्, तबसम्म यो क्रम रोकिन्न, गणेशहरू मारिरहन्छन् उनले बताएका छन्। रक्षा बमले गणेश नेपालीको मृत्युको दोषी अन्यत्र मोड्ने प्रयास हुन सक्ने दावी गरेका छन्। उनले सरकार नयाँ विवाद सिर्जना गरेर जनध्यान अन्त्यतिर मोड्ने प्रयास गर्न सक्ने आशंका व्यक्त गर्दै गणेशको मृत्युको वास्तविक कारणबाट ध्यान भड्काउन खोजिरहेको समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता होल्डिङ सेन्टरमा प्रहरी हस्तक्षेपप्रति जेनजी मुभमेन्ट एलायन्सले घोर आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासी तथा विस्थापित नागरिकहरूको अवस्था बुझ्न र सहयोग गर्नु पुगेका शान्तिपूर्ण नागरिक तथा युवाहरूमाथि प्रहरीले दमन, कुटपिट र मनपरी गिरफ्तारी गरेको भन्दै जेनजी मुभमेन्ट एलायन्सले घोर आपत्ति जनाएको छ। एलायन्सले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीको उक्त कदम लोकतान्त्रिक मूल्य मान्यता, कानुनी शासन र मानव अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको दावी गरेका छन्। सरकारले पर्याप्त तयारी, वैकल्पिक आवास र मानवोचित व्यवस्थापन तथा बिना नै गत वैशाख महिनादेखि जबरजस्ती उठाएका सुकुम्बासीहरूलाई किर्तिपुर होल्डिङ सेन्टर लगायतका अस्थायी व्यवस्थापन स्थलहरूमा राखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। निरन्तरको वर्षाका कारण उक्त होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँका विस्थापितहरूको अवस्था बुझ्न र आवश्यक सहयोग पुर्याउन पुगेका युवाहरूमाथि प्रहरीले अभद्र व्यवहार, गाली गलौज र कुटपिट गरेको एलायन्सको आरोप छ। प्रहरीले कुनै स्पष्ट कानुन आधार वा पक्राउ पुर्जी बिना नै जेनजी मुभमेन्ट एलायन्सका प्रतिनिधि मस्जिद अन्सारी लगायतका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रति संस्थाको गम्भीर ध्यान आकर्षण भएको भन्दै सरकारप्रति चेतावनी दिएको हो। प्रभावित नागरिकहरूको अवस्था अनुगमन गर्ने, मानवीय सहयोग गर्ने वा राज्यका कार्यप्रति प्रश्न उठाउने कार्य कुनै पनि हालतमा अपराध नभएको विज्ञप्तिमा प्रश्न पारिएको छ। नेपालको संविधानले नागरिकलाई शान्तिपूर्ण रूपमा भेला गर्न, प्रदर्शन गर्ने र सार्वजनिक सरकारका विषयमा आवाज उठाउने मौलिक हक अधिकार सुनिश्चित गरेको स्मरण गराउँदै एलायन्सले राज्य शक्तिको दुरुपयोग गरी नागरिकहरूको आवाज दबाउन खोज्नु निन्दनीय भएको समेत बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राज्यसँग जवाब माग्न पुगेका युवाहरूलाई निर्ममतापूर्वक कुट्नु लज्जास्पद भएको गगन थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवामाथि भएको कुटपिट र पक्राउको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। शनिबार फेसबुक मार्फत प्रतिक्रिया दिँदै थापाले मस्जिद अन्सरी, नहेन्द्र खड्का, रसीमा थापा लगायत युवामाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिएको घटना अत्यन्तै चिन्ताजनक र लज्जास्पद, घोर निन्दनीय भएको बताएका छन्। उनले बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवाहरूमाथि बल प्रयोग गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। थापाले लोकतान्त्रिक व्यवस्थापनमा प्रश्न सोध्नु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यसको जवाब गिरफ्तारी, लाठीचार्ज वा दमन हुन नसक्ने भन्दै बताएका छन्।